दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज माघ 5 गते सोमबार। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, आज साथै सुनाम लोसार पनि के कसरी मनाउनु भयो यसबारेमा जानकारी गराउनुहोला। साथै आज मधेस प्रदेशमा बालेन शाहको आमसभाले यतिखेर मधेसमा निकै ठुलो उत्साह र मधेसवादी जनताहरू बालेन शाहको समर्थकमा उर्लिए। हजारौंको संख्यामा जनकपुरमा सभा, यसबारेमा जानकारी। मधेस प्रदेश पुगेर बालेन शाहले सभामा के के भने त यसको पुरा जानकारी दिनेछौँ। चुनाव लड्ने देउवाको चाहना, महाराजगञ्जमा छलफल जारी। बालेन शाह, रेणु दाहाल र हर्क साम्पाङ केही बाचा पुरा केही अधुरा छाडेर संसदीय राजनीतिमा किन होमिए? ओलीसँगै भिड्ने रहर, बालेनले झापा 5 रोज्नुका 7वटा यस्ता मुख्य कारण। गगन कुमार थापाको प्रस्ताव, देउबा सोमलाई पनि टिकट तर सर्वोच्च अदालतको रिट फिर्ता हुनुपर्ने। जनकपुरको एकै होटलमा पारस शाह र बालेन शाहको जम्का भेट। फागुन 21 को निर्वाचनका लागि अहिलेसम्म कति छापियो त मतपत्र, यसबारेमा पनि जानकारी। नेकपा एमालेमा फरक मत राख्नेहरू टिकटबाट किन गरे वञ्चित? ईश्वर पोखरेल प्यानललाई बाइपास गर्दै ओलीले बाँडे टिकट। नेपाली काङ्ग्रेसमा विवाद सुल्झाउन देउवा पक्ष तयार, सहमतिको खाका बनाउन नेताहरू छलफलमा जोड्दै ओलीको टिप्पणी, चुनावी सुरक्षा अझै चित्त बुझ्दो भएको छैन। देउबा पकाउँदै गगन, निर्वाचन रोक्ने देउबाको कसरत जारी। ओली बालेन भिडन्त चर्चामा झापा क्षेत्र नम्बर 5। झापामा ओलीलाई प्रश्न, तपाईँको क्षेत्र एपिसेन्टर बन्यो नि, जसमा जवाब दिए ओलीले वायात। पार्टीका नेता र कार्यकर्तालाई थापाको अपिल, रोक चिन्ह लिएर आउने उम्मेद्वारलाई एक ढिक्का भएर सहयोग गर्नुहोस्। उत्पीडित समुदायको अधिकारका लागि अझै सङ्घर्ष गर्नुपर्नेछ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। 5 वर्षका लागि निर्वाचितहरू राजीनामातर्फ जनमतको अपमानसहित के के भयो त नेपाली राजनीतिमा? चितवनको सामान्य चुनावबाट नडराउने रेणु दाहालको घोषणा। ओली झापामा उत्रिँदा चुच्चे नक्सासहित कार्यकर्ताहरूले गरे भव्य स्वागत। केपी खनाल पनि कैलाली 2बाट निर्वाचन लड्ने। आशिका तामाङलाई पनि दियो रासोपाले टिकट। दुर्गा प्रसादलाई पक्राउ गर्ने सरकारको तयारी र रासोपाका कसकसले पाए टिकट, को कहाँबाट लड्दैछन्, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आगामी प्रतिनिधि सभामा चितवन क्षेत्र नम्बर 3बाट निर्वाचन उठ्ने तयारीमा रहेकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले सामान्य चुनावमा आफू नडराउने प्रतिक्रिया दिएकी छन्। आज सोमबार चितवनमा सञ्चारकर्मीसँगको कुराकानीका क्रममा उनले आफू यसपटकको निर्वाचनबाट तरङ्गित नभएको जिकिर गरेकी हुन्। यसअघि काठमाडौँ 1मा हेभीवेट नेता प्रकाशमान सिंहसँग भेटेर आएको उल्लेख गर्दै अहिले पनि आफू नडराउने बताएकी छन्। त्यतिबेला उनी आफू पराजित भएको भए पनि अहिले नडराउने उनको भनाइ छ। कसै न कसैसँग त भिड्नै पर्छ, हिजो पनि भिडेर आएको हो। हिजो पनि काठमाडौँ 1मा हेभीवेट प्रकाशमान सिंहसँग भिडेर आएको हो, पराजित भए। दाहालले भने भिड्नसँग डराउँदिन, हिजो पनि भिडेर आएकै हो। सामान्य चुनावमा डराउने कुरा हुँदैन। चितवन क्षेत्रमा 3मा रासोपा नेत्री सोभिता गौतमलाई उम्मेद्वार बनाइएको छ, जसले गर्दा रेणु दाहाललाई चुनौती थपिएको छ। यसबीच उनले विभिन्न प्रसङ्ग उठेको उल्लेख गर्दै यस्तो बताएका हुन्। सोभिता कि रेणु भन्ने कुराहरू आइरहेका छन्, यहाँका दुईवटा नारी यसरी भिडाउन नहुने भन्ने खालका कुरा पनि आइरहेका छन्। सोभिता उठाउँदै छ रे के हो भन्ने जिज्ञासा पनि रहेको छ। उनले भने सबैजना तरङ्गित भए जस्तो देखिन्छ, म चाहिँ तरङ्गित भएको छैन, कति पनि तरङ्गित छैन। कार्य सम्पादनको हिसाब किताबले, कर्मको हिसाब किताबले जनताले पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ। चितवन क्षेत्रमा 3मा यसपटक हुन लागेको निर्वाचनलाई चासोका साथ हेरिएको छ। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसले आन्तरिक कलहका बीच निर्वाचनको टिकट वितरणको तयारी गरेको छ। मंगलबार मनोनयन दर्ता गर्नुपर्ने भएकाले आजै टिकटको टुङ्गो लगाउन थालिएको छ। 21 फागुनमा हुने निर्वाचनका लागि टिकट मिलान र विवाद साम्य पार्न भन्दै तीन गुटका नेताहरूले छलफल गरेका छन्। विशेष महाधिवेशनबाट निर्वाचित भएर आधिकारिकता पाएका गगन थापा, शेरबहादुर देउबा र शेखर कोइराला समूहका नेताहरू छलफलमा जुटे पनि कुनै सहमति भने भइसकेको छैन। निर्वाचन आयोगबाट आधिकारिकता पाएको गगन थापा समूहले पार्टीको टिकट लिएर निर्वाचन लड्ने भए निर्वाचन आयोगले दिएको आधिकारिकता विरुद्ध सर्वोच्चमा हालेको रिट फिर्ता लिनुपर्ने शर्त राखेको छ। विशेष महाधिवेशनको नेतृत्व स्वीकारेर उनको गगन थापा हस्ताक्षर सहितको टिकट लिएपछि विशेष महाधिवेशनलाई स्वीकारेको हुने भयो। निर्वाचन आयोगबाट आधिकारिकता पाएको गगन थापा समूह एक नेताले भने यता सभापति स्वीकारेर टिकट लिने, उता विशेष महाधिवेशन अवैध भनेर अदालत जाने कुरा स्वीकार्य हुँदैन। गगन थापा समूहले राखेको शर्तबारे देउबा, कोइराला समूहका नेताहरूले कुनै पनि प्रतिक्रिया भने दिइसकेका छैनन् र बैठक आज बिहान पनि बसेको थियो। आइतबार राति सभापति गगन थापा समूहबाट मधु आचार्य र देवराज चालिसे, शेरबहादुर देउवा पक्षबाट नेता रमेश लेखक र शेखर कोइराला समूहबाट नेता मिनेन्द्र रिजालले विवाद मिलाएर जान छलफल चलाएका थिए। सोही छलफललाई आज पनि निरन्तरता दिएको नेताहरूले बताएका छन्। राति भएको छलफलमा कुनै अन्य कुरा नमिले पनि निर्वाचन निवर्तमान सांसद र दाग नलागेका व्यक्तिहरूलाई टिकट दिने विषयमा भने गगन कुमार थापा पछि लचिलो बनेको छ, जसले गर्दा नेपाली काङ्ग्रेस विवाद भए तापनि निर्वाचनमा सँगै मिलेर जानुपर्ने पक्षमा उभिएका छन्, जसले गर्दा काङ्ग्रेसको विवाद सुल्झिनेतर्फ गएको छ भने देउबाले काङ्ग्रेस मिलाएर लैजानुपर्ने पक्षमा उभिएका छन्। काङ्ग्रेसभित्रको विवाद सल्टाउन पूर्व सभापति शेरबहादुर देउवा तयार भएका छन्। केही दिनदेखि दोस्रो तहका नेताहरूले गरिरहेको प्रयास सहमति नजिक पुगेको एक नेताले बताए। विशेष महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूसँग देउवा पक्षका नेताद्वय बालकृष्ण खाँड र रमेश लेखक तथा शेखर कोइराला पक्षबाट मिनेन्द्र रिजालले विवाद समाधानका लागि पहल गरिरहेका थिए। संवादका क्रममा निर्वाचनमा सहमतिका साथ अगाडि बढ्ने थापा, देउवा र कोइराला पक्ष समेत तयार भएपछि सहमतिको खाका बनाउन अहिले नेताहरू छलफलमा छन्। सहमतिको खाका बनाउन काङ्ग्रेस प्रवक्ता देवराज चालिसे र मधु आचार्य देउवा पक्षका रमेश लेखक र कोइराला पक्षका महेन्द्र रिजाल महाराजगञ्जमा यति बेला पनि छलफल गरिराखेका छन्। सबै पक्षबीच सहमति गरेर जाने समझदारी बनेपछि सहमतिको खाका तयार पार्न अहिले वार्ता भइरहेको महामन्त्री गुरुराज घिमिरेले बताएका छन्। सबै पक्षको प्रतिनिधित्व गर्ने कार्यदलले सहमतिको खाका बनाउँछ, त्यसपछि सहमति गरेर अगाडि जान्छौँ हामी। नेता कोइरालाले हिजो मात्रै आफ्नो समूहका नेता तथा कार्यकर्तालाई सम्बोधन गर्दै निर्वाचनमा एक ढिक्काका साथ अगाडि बढ्न आह्वान गरेका थिए। निर्वाचन आयोगको निर्णयलाई लिएर अदालतमा कानुनी उपचारमा जाने विषय स्वाभाविक भए पनि सडक सङ्घर्षमा जान नहुने कोइरालाको अडान रहेपछि देउबा पक्षका नेताहरू प्रतिरक्षात्मक बनेका छन्। नवनिर्वाचित सभापति गगन थापा र उनको टिमले सभापति देउबा निकटका नेताहरूसँग छलफल गर्दै आएका थिए। सहमतिका लागि आइतबार अदालतमा निर्वाचन आयोगको निर्णय विरुद्ध पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काद्वारा दायर गरिएको रिट फिर्ता लिनुपर्ने र टिकट वितरणमा भागबण्डा नगर्ने, तर यसअघि जितेका, जित्ने सम्भावना भएका र जनप्रिय नेताहरूलाई टिकट दिने गरी सहमतिको प्रयास गरिएको छ। यसमा भने देउबा लचक बनेका छन्। मोटामोटी सहमति भइसकेको छ। अब भोलि नै मनोनयनको समय रहेकाले आज एक खालको समझदारी गरेर टिकट वितरणमा बस्ने र पार्टी एकताको सन्देश दिँदै निर्वाचनमा होमिन अब सबै तिनै पक्ष तयार भएको अवस्था रहेको देउबा निकट नेताले बताए। पूर्व सभापति शेरबहादुर देउबा अझै पनि अन्तिम पटक भन्दै निर्वाचन लड्ने आकांक्षा राखेका छन्। उनी निकट नेताहरूका अनुसार देउबा आफूले नचाहेमा बाहेक टिकट दिने गरी मोटामोटी समझदारी समेत बनेको देउबा निकट स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ उम्मेद्वारको टिकट वितरणमा नेकपा एमाले फरक मत राख्ने नेतालाई निश्चितको नीति लिएको छ। मङ्सिरमा आयोजित पार्टीको 11औं महाधिवेशनमा संस्थापन पक्ष विरुद्ध छुट्टै प्यानल बनाएर प्रतिस्पर्धा गरेका नेताहरू टिकट पाउनबाट वञ्चित भएका छन्। ती नेताहरूको टिकट होल्ड गरी त्यसलाई टुङ्ग्याउने जिम्मा अध्यक्ष केपी शर्मा ओली आफैले लिएका थिए। यसअघि नेकपा एमाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा पनि फरक मत राख्ने नेताहरू परेका थिएनन्। अध्यक्षमा ओलीसँग प्रतिस्पर्धा गरेका नेता ईश्वर पोखरेलको टिकट होल्ड भएको थियो। काठमाडौँ 5बाट उम्मेद्वारका लागि एकल सिफारिस भए पनि केन्द्रीय सचिवालयले स्थगन गरेको छ। उनलाई टिकट नदिने नदिने अधिकार ओलीलाई दिएको छ। महाधिवेशनमा पोखरेल प्यानलबाट पदाधिकारीमा प्रतिस्पर्धा गरेका मध्ये उपाध्यक्षमा विजय भएका गोकर्ण विष्ट गुल्मी 2 का लागि उम्मेद्वार भएका छन्। सचिवमा प्रतिस्पर्धा गरेका विनोद ढकाललाई आइतबार मोरङ 6 को टिकट दिएको छ। संस्थापन विरुद्ध प्रतिस्पर्धा गरेका अन्य नेताहरूलाई भने टिकट दिएको छैन। पोखरेल पक्षबाट उपाध्यक्षमा उम्मेद्वार भई पराजित भएका अरुण नेपाललाई टिकट दिएको छैन। महासचिवमा प्रतिस्पर्धा गरी पराजित भएका सुरेन्द्र पाण्डेले पनि टिकट पाएका छैनन्। विगतमा उनी चितवन 1बाट उम्मेद्वार हुँदै आएका थिए। पोखरेल पक्षबाट प्रतिस्पर्धा गरी उपमहासचिवमा विजयी भएका योगेश भट्टराईको पनि टिकट वञ्चित भएको छ अथवा खोसिएको छ। यसअघि उनले चुनाव जितेको गिरी जिल्ला ताप्लेजुङमा युवा संघका अध्यक्ष क्षितिज थेपेलाई उम्मेद्वार बनाइएको छ। भट्टराईले शनिबार भएको सचिवालय बैठकमा टिकट वितरणमा न्याय नगरिएको भन्दै फरक मत राखेका थिए। महाधिवेशनमा प्रतिस्पर्धा गरेकै आधारमा टिकट वितरण भएको छ। यसले फरक मत विचार राख्नेहरूलाई न्याय गरिएको छैन। महाधिवेशनमा संस्थापन इतर पक्षबाट सचिव पदमा उम्मेदवारी दिएका अग्नि खरेल, ठाकुर गैरे, कृष्ण गोपाल श्रेष्ठ, कर्ण थापा, पुरुषोत्तम पौडेल, इन्द्रलाल सापकोटा लगायतलाई टिकटबाट वञ्चित गरिएको छ। गत निर्वाचनमा खरेल झापा 1 र गैरे पाल्पा 2बाट उम्मेद्वार बनेका थिए। गैरेले चुनाव जितेका थिए। झापा 1 रामचन्द्र उप्रेती र पाल्पा 2 उपाध्यक्ष विष्णु पौडेल उम्मेद्वार बनाउने निर्णय शनिबार भएको थियो। तर आइतबार पौडेलले रूपन्देही क्षेत्रमा 2बाटै चुनाव लड्ने निर्णय गरेका छन्। गैरेको क्षेत्रमा रामबहादुर राउतलाई दिएको छ। साथै त्यस्तै पोखरेल पक्षबाट सचिवमा प्रतिस्पर्धा गरेका गोकुल बास्कोटाले समेत टिकट पाएका छैनन्। यो आश्चर्यचकित पार्ने विषय बनेको छ। गत निर्वाचनमा काभ्रे 2बाट शानदार जित निकालेका उनी यसपटक पुनः उम्मेद्वार हुन खोजेका थिए। ओलीले उनको क्षेत्रमा अशोक ब्यान्जुलाई अगाडि बढाएका छन्। कुनै बेला ओलीका निकट बास्कोटा फरक मत राखेकै कारण टिकट पाउनबाट वञ्चित बनेका हुन्। काठमाडौँ 9को टिकटका आकांक्षी कृष्ण गोपाल श्रेष्ठलाई पनि फरक मत राखेकै कारण उम्मेद्वार बन्नबाट वञ्चित गरिएको छ। 11औं महाधिवेशनमा उपाध्यक्षमा प्रतिस्पर्धा गरेकी बिन्दा पाण्डे, सचिवमा प्रतिस्पर्धा गरेकी रचना खड्काले समेत टिकट पाएनन्। उनीहरू समानुपातिक सूचीमा समेत अटेनन्। केन्द्रीय सदस्य खड्काले दोलखाबाट उम्मेद्वार बन्न खोजेको नपाएको बताइन्। महाधिवेशनमा कुनै पक्षलाई सघायो भन्ने विषयले टिकट वितरणमा प्रभाव परेको देखिएको छ। त्यस्तै दैलेखमा पार्टीको आन्तरिक निर्वाचनमा सबैभन्दा धेरै मत ल्याएर सिफारिस भएका केन्द्रीय सदस्य विष्णु रिजाल पनि उम्मेद्वार हुनबाट वञ्चित भएका छन्। संस्थापनमै रहेर पार्टीका तर्फबाट निर्वाचन आयोगमा काम गर्दै आएका अर्का केन्द्रीय सदस्य निरज आचार्यको टिकट पनि खोसिएको छ। गत निर्वाचनमा जाजरकोटबाट प्रतिस्पर्धा गरेका उनी यसपटक पनि आकांक्षी बनेका थिए। उपमहासचिव भट्टराईले स्पष्ट मापदण्ड नबनाई पार्टीमा टिकट वितरण गरिएको आरोप लगाएका छन्। निर्वाचनमा नेकपा एमालेको उम्मेद्वार छनौटमा स्पष्ट मापदण्ड बनाउनु पर्ने मेरो मत छ। अहिले उम्मेद्वार छनौट गर्दा योग्यता, क्षमता, बौद्धिकता, पार्टीभित्रको निष्ठा र निरन्तरता भन्दा पनि नेतृत्वको इच्छा र पक्षधरता आधार मानेको देखिएको छ। फरक मतमा भनिएको छ, कुनै ठाउँमा त्यही विशेषताको व्यक्तिलाई उम्मेद्वार बनाइएको छ भने अर्को ठाउँमा त्यस्तै विशेषताका व्यक्तिलाई छनौटबाट वञ्चित गरिएको छ, जसका कारण पार्टी निर्णयले देशव्यापी रूपमा एक स्वरले समर्थन प्राप्त गरेको देखिएको छैन। उनले पार्टीभित्रको फरक मतलाई नजरअन्दाज गरिएकाले गम्भीर भूल भएको बताएका छन्। प्रतिनिधि सभाको उम्मेद्वार समानुपातिक र प्रत्यक्षमा प्रतिस्पर्धाका बेलाको पक्षधरता स्पष्ट रूपमा देखिएको छ। यसले पार्टीको आन्तरिक एकतालाई कमजोर बनाउने योगेश भट्टराईले बताए। योगेश भट्टराईले फरक विचार राख्नेहरूलाई टिकटबाट वञ्चित गरे पनि पार्टीमा उम्मेद्वार जिताउन लागि पर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनका लागि शान्ति सुरक्षा अझै कायम हुन नसकेको बताएका छन्। आज सोमबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष केपी शर्मा ओलीले सरकारले निर्वाचनका लागि शान्ति सुरक्षाको प्रबन्ध गर्न अझै नसकेको उनको भनाइ छ। विभिन्न प्रकारका आपराधिक घटनाक्रमहरू अझै समाजमा भइरहेकाले सुरक्षा प्रबन्ध कमजोर रहेको स्पष्ट हुने उनको दावी छ। अध्यक्ष केपी शर्मा ओलीका अनुसार निर्वाचन आयोगमाथि अहिले प्रश्न उठ्ने अवस्था आइरहेकाले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनेमा आशंका व्यक्त गरेका छन्। नेकपा एमाले जस्तोसुकै अवस्थामा पनि निर्वाचनमा भाग लिने उनको भनाइ छ। सुरक्षा प्रबन्ध राम्रो हुन अझै सकिरहेको छैन। विभिन्न अपराधका घटना अझै भइराखेका छन्। निर्वाचन आयोगमाथि समेत प्रश्न चिन्ह उठ्ने अवस्था भइराखेको छ। यस्तो अवस्था छ, जस्तोसुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा कुनै पनि समस्या छैन, तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्छ। अझै त्यो स्थिति बनिसकेको छैन। अध्यक्ष ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5 कुनै पनि हिसाबले निर्वाचनको इपिसेन्टर नरहेको बताएका छन्। उनलाई सञ्चारकर्मीले झापा 5 इपिसेन्टर बनाउने भन्ने प्रश्नमा यस्तो जवाब दिएका थिए। जवाफमा ओलीले भनेका छन्, के को इपिसेन्टर, वाहियात कुरा नसुन्दोस् भन्ने उनी आक्रोश मोडमा प्रस्तुत भएका थिए, जसले गर्दा केपी शर्मा ओलीले अझै पनि बालेन्द्र शाहको नाम सुन्न चाहिरहेको अवस्था छैन। एमाले अध्यक्ष ओलीले आगामी निर्वाचनका सन्दर्भमा चुनावी सुरक्षा चित्त बुझ्दो नभएको भन्दै गुनासो पोखेका छन् भने यो सरकारले निर्वाचन गराउँछ कि गराउँदैन भन्नेमा पनि चासोको विषय बनेको उनको भनाइ छ। यसक्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको सम्भावित उम्मेदवारीबारे सञ्चारकर्मीले राखेको जिज्ञासामा उनले भने, ओलीले कुनै पनि प्रतिक्रिया जनाएनन्। बालेन झापा 5बाट प्रतिनिधि सभा चुनाव लड्ने तयारीमा रहेको चर्चा भइरहेका बेला ओलीको मौनतालाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। एकै दिन एमाले अध्यक्ष ओली र बालेनको झापा आगमनले झापा 5 को चुनावी माहौल तातिएको छ। यस क्षेत्रको निर्वाचन यसपटक पुरानो राजनीतिक निरन्तरता र नयाँ राजनीतिक विकल्प बीचको प्रतिस्पर्धाका रूपमा हेरिन थालेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। चुनावी माहौलका बीच अचेल गाउँ सहरदेखि सामाजिक सञ्जालका भित्तासम्म एउटै चर्चा छ, बालेनको साहस कि दुस्साहस। काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालेपछि सहरको होलिया बदल्न र स्थिति बसाल्न कसिएका बालेन शाहप्रति यहाँका मतदाताको चाहना थियो, आगामी संसदीय निर्वाचनमा बालेन यहीँको रैथाने उम्मेद्वार बनुन्। त्यही बुझेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ 2 को चुनावी मैदान खाली राखिदियो। उता मधेसको महोत्तरीमा पनि उत्तिकै हलचल थियो। आफ्नै थाथलो र नाता सम्बन्धका कारण महोत्तरी 3 का मतदाताको आग्रह थियो, यसपालि आफ्नै आँगनमा फर्केर सिंहदरबारको यात्रा तय गर्नुहोस्। तर बालेनको मनमा अर्कै ज्वार भाटा चलिरहेको छ। काठमाडौँको सुरक्षित विरासत र महोत्तरीको भावनात्मक जगलाई थाती राखेर उनी झापा 5 पुगेका छन्। त्यो रापिलो मैदान जुन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको किल्ला समेत हो। रासोपाका सभापति रवि लामिछानेदेखि अन्य नेता तथा कैयौं शुभेच्छुकहरूले उनलाई सेफ ल्यान्डिङका लागि काठमाडौँ नै रोज्न सुझाव दिएका थिए, तर बालेनले मानेनन्। जसले सहज बाटो रोज्न सुझाइरहेका छन् सबैलाई उनी एउटा जवाब फर्काउँछन्। प्रधानमन्त्रीको उम्मेद्वार भएपछि अर्को प्रधानमन्त्रीको दावेदारलाई नहराई के को प्रधानमन्त्री? केपी शर्मा ओलीसँग नलडी जितेको चुनावमा त्यो स्वाद कहाँ हुन्छ र? आखिर किन बालेनले झापा 5 नै रोजे? कतिपयलाई लाग्न सक्छ यसमा बालेनको आवेग र अहंकार छ, तर बालेन निकट स्रोत र रासोपाका नेताहरू चाहिँ यसमा अहंकार होइन, बालेनको गहिरो राजनीतिक इन्जिनियरिङ लुकेको दावी गर्छन्। त्यसलाई विश्लेषण गर्दा बालेनले झापा 5 रोज्नु पछाडि 7वटा मुख्य आधारहरू देखिएका छन्। नम्बर 1, गोप्य रिपोर्ट र ग्राउन्डको नाडी। रासोपाले झापाका अन्य क्षेत्रका अरू उम्मेद्वार तय गरेर 5 नम्बर क्षेत्र बालेनका लागि सुरक्षित राखेको छ। बालेन निकट स्रोतको दावी छ, उनले झापा 5बाट उठ्ने निर्णय भावनामा बगेर भौचुवाको भरमा लिएका होइनन्। यो निर्णय लिनु केही साता अघि उनले आफ्नो एउटा अत्यन्त विश्वासिलो र प्राविधिक टोलीलाई लो प्रोफाइलमा झापा पठाएका थिए। उक्त टोलीले झापा 5 का चिया पसलदेखि खेतका आलीसम्म र सुकुम्बासी बस्तीदेखि मध्यवर्गीय परिवारसम्म पुगेर जनमत सङ्कलन गरेको थियो। बालन निकटका एक नेता भन्छन्, हाम्रो टोलीले त्यहाँका युवा वर्षौंदेखि एउटै अनुहार हेर्न बाध्य मतदाता र तटस्थ बस्ने नागरिकको मनोविज्ञान अध्ययन गरेका थियौँ। हामीले के पायौँ भने त्यहाँका मानिसहरू ओलीको कामबाट आजित छन्। अझ जेन्जी आन्दोलनपछि उनको इमेज झन ड्यामेज भएको छ। ओलीको बालेनमा एउटा भरपर्दो विकल्प देखेका छन्। त्यति मात्र होइन, रासोपाले पनि आन्तरिक रूपमा झापा 5मा एउटा विस्तृत मत प्रक्षेपण गरेको थियो। त्यो रिपोर्ट अहिले पनि गोप्य नै राखिएको छ, तर त्यसको सार थियो झापामा परम्परागत पार्टीको पकड खस्किँदैछ। 2079 को निर्वाचनमा रासोपाले त्यहाँ दोस्रो ठूलो समानुपातिक मत अर्थात् 18,205 मत ल्याएको थियो। समानुपातिक पार्टीतर्फ एमाले 35,872 मत पाएको थियो। नम्बर 2, प्रधानमन्त्री भर्सेस प्रधानमन्त्री। बालेनको उम्मेदवारीको सबैभन्दा बलियो जग प्रधानमन्त्रीको दावेदारी हो। नेपाली राजनीतिमा अक्सर शीर्ष नेताहरू सुरक्षित क्षेत्र खोज्छन् ताकि चुनाव हार्ने डर नहोस् र देशभरि चुनावी कमान्ड गर्न सजिलो होस्। तर बालेनले यो परम्परागत सिन्डिकेट तोड्न चाहेका छन्। बालेनले आफ्नो टिमसँग स्पष्ट भनेका छन्, यदि म देश हाँक्ने सपना देख्छु भने सबैभन्दा ठूलो चुनौतीसँगै लड्नुपर्छ। ओलीसँगको भिडन्तलाई उनले आफ्नो राजनीतिक वैधानिकताको कसी मानेका छन्। एउटा भावी प्रधानमन्त्रीले अर्को पूर्व प्रधानमन्त्रीको किल्लामा गएर सामना गर्नु भनेको नयाँ पुस्ता अब कुरामा मात्र होइन, मैदानमै आम्ने सामने हुन तयार छ भन्ने सन्देश दिने हो। यसले बालेनलाई सांसदको उम्मेद्वार मात्रै बनाउँदैन, सिधै राष्ट्रिय कदको नेताका रूपमा बढुवा गरिदिन्छ। त्यही कारण पनि उनले यो चुनौती लिएको हो। नम्बर 3, जायन्ट किलर बन्ने दाउ। राजनीतिक इतिहासमा जसले स्थापित स्तम्भ ढाल्छ उसकै युग सुरु हुन्छ। बालेन टिमको विश्लेषण छ, उनले काठमाडौँ वा महोत्तरीमा जित्नु सोचेकै कुरा वा सहज विजय हुन सक्थ्यो, तर झापा 5मा ओलीलाई चुनौती दिनु भनेको विश्वकै ध्यान खिच्ने राजनीतिक घटनाक्रम हुनेछ। नम्बर 4, रासोपासँगको रणनीति र सङ्गठनिक गठजोड। बालेनले झापा रोज्नुमा रासोपाका सभापति रवि लामिछानेसँगको भित्री तालमेल र साङ्गठनिक सहयोगको ठूलो हात रहेको छ। राजपाका एक उच्च नेता भन्छन्, हामीले काठमाडौँका केही क्षेत्र बालेनका लागि सुरक्षित राखेका थियौँ, तर जब उनले झापा 5 जाने इच्छा देखाए हामीले हाम्रो सङ्गठनको सम्पूर्ण बल त्यहाँ केन्द्रित गर्ने बाचा गरेका छौँ। झापा 5मा रासोपाको साङ्गठनिक जालो बिस्तारै बन्दै गएको छ। नम्बर 5, गफ भर्सेस डेलिभरी। केपी शर्मा ओली आफ्नो वाकपटुता, उखान टुक्का र पानी जहाजदेखि ग्यास पाइपलाइनसम्मका सपनाका लागि प्रख्यात छन्। बालेनले यसलाई आफ्नो सबैभन्दा ठूलो अवसरका रूपमा लिएका छन्। बालेनतर्फबाट रासोपाको केन्द्रीय सदस्य बनेका एक नेताले झापाका मतदाता माझ उनी एउटै धारिलो प्रश्न लिएर जाँदैछन्, तपाईँहरूलाई वर्षौंसम्म उखान टुक्काको रेल चाहियो कि देखिने काम र सुशासन? उनले झापा 5 का सुकुम्बासी समस्या, नदी कटान र अधुरा भौतिक पूर्वाधारका समस्यालाई आफ्नो इन्जिनियरिङ र प्रशासनिक अनुभवसँग जोडेर प्रस्तुत गर्ने योजना छ। ओलीले सपना बेच्नुभयो, बालेनले परिणाम देखाउनुहुन्छ भन्ने बताइएको छ। नम्बर 6, जात र भूगोलभन्दा माथिको राजनीति। बालेनको पुर्खौली जरो मधेस स्थित महोत्तरीमा छ। कर्मथलो पहाड काठमाडौँ बन्यो र अब उनी पूर्वको झापा जाँदैछन्। यसलाई बालेनले आफ्नो व्यक्तिगत महत्वाकांक्षा भन्दा पनि राष्ट्रिय एकताको बलियो कडीका रूपमा व्याख्या गरेका छन्। मधेसी मूलको एउटा युवाले झापामा आएर सबैभन्दा शक्तिशाली पहाडी मुलुकको नेतासँग भिड्नुले नेपालको जातीय र क्षेत्रीय सङ्कीर्णताको राजनीतिलाई जरैदेखि हल्लाउने विश्वास गरिएको छ। र नम्बर 7, हाई रिस्क हाई रिवार्ड। बालेनले बुझेका छन् इतिहास रच्नेहरूले सधैँ जोखिम नै रोज्छन्। झापा 5मा हार्दा पनि उनी राजनीतिक रूपमा कमजोर हुने छैनन् भन्ने आकलन बालेनको छ। एउटा शक्तिशाली सत्ता पक्ष र दिग्गज नेतासँग एक्लै भिन्न जाने आँटले नै उनलाई देशभरिका युवाहरूको निर्विकल्प आइकन बनाउनेछन्। पराजित हुँदा पनि उनलाई हार स्वीकार गर्ने साहसी योद्धाको सम्मान मिल्नेछ, जसले उनलाई आगामी वर्षहरूका लागि झनै बलियो बनाउने पक्का पक्की भएको छ। दर्शकहरू, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। युवा तथा खेलकुद मन्त्री बब्दु गुप्ताले पदबाट राजीनामा दिएका छन्। उनी राजसभाको तर्फबाट चुनाव लड्ने तयारीमा छन्, त्यसैले उम्मेदवारी दर्ता गर्नु अघि मन्त्री पद छाडेका हुन्। मैले प्रधानमन्त्रीलाई राजीनामा दिने भनेर जानकारी गराइसके, मन्त्री गुप्ताले नेपाली खबर मिडियासँग भने। प्रधानमन्त्रीले प्रक्रिया मिलाउन बाँकी छ। उनले अब चुनावका लागि आफू होमिने बताएका छन्। उनी जेनजीहरूको प्रतिनिधिको रूपमा सुशीला कार्की नेतृत्वको सरकारमा सहभागी भएका थिए भने उनले आजबाट राजीनामा दिएको घोषणा गरेका छन्, जसले गर्दा यतिखेर रासपामा निकै ठुलो क्रेज बढेको छ। देशैभरि घन्टी बस्ने रासपाले दावी गर्दै आइरहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले धादिङ क्षेत्र नम्बर 1मा आशिका तामाङलाई टिकट दिएको छ। सोमबार तामाङलाई रासपा पार्टी कार्यालयमा गणेश पराजुलीले टिकट दिएका हुन्। रासपा केन्द्रीय सदस्य ओजस्वी थापाका अनुसार तामाङ धादिङ क्षेत्र नम्बर 1मा चुनाव लड्न लागेकी छिन्। यसअघि उनले काठमाडौँको क्षेत्र नम्बर 9 वा 2बाट उम्मेदवारी दिने बताएकी थिइन्, तर अन्तत रासपाले भने उनलाई धादिङबाट उम्मेदवारी टिकट दिएको छ, जसले गर्दा जित्ने उनको अपेक्षा छ। त्यसैगरी उता भने जेनजी अभियन्ता केपी खनाल आगामी प्रतिनिधि सभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 2बाट लड्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा तर्फकोबाट उनी उम्मेद्वार बनेका छन्। लामो समय अभियन्ताको रूपमा रहेका खनाल केही समय अघि रासपा प्रवेश गरेका थिए। उनी काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर एवं रासपा वरिष्ठ नेता बालेन शाह निकट मानिन्छन्। कैलाली 2मा अघिल्लो निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीका अरुण चौधरीले जितेका थिए भने उक्त क्षेत्रमा उनले बाजी पल्टाउने गरी अगाडि बढ्ने केपी खनालको भनाइ छ। उनी युवा जागरुक नेता समेत हुन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गैरातीदेखि टिकट वितरण गरिराखेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका निम्ति उम्मेद्वार टुङ्गो लागेका निर्वाचन क्षेत्रको टिकट वितरण भइरहेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार सत्ता पलट भएपछि देशभर भोलि माघ 6 गते मनोनयन दर्ता हुँदैछ। रासपाले यसअघि 2079मा निर्वाचन जितेका निर्वाचन क्षेत्रमा अधिकांश पुरानै अनुहार दोहोऱ्याएका छन्। रासपा सभापति रवि लामिछाने चितवन 2बाट चुनाव लड्नेछन्। वरिष्ठ नेता बालेन्द्र शाह झापा 5बाट चुनाव लड्नका लागि टिकट लिएर गइसकेका छन्। 2079को प्रतिनिधि सभाको निर्वाचनमा विजयी भएका शिशिर खनाल काठमाडौँ 6, गणेश पराजुली काठमाडौँ 7, काठमाडौँ 8मा विराज भक्त श्रेष्ठ, डिपी अर्याल डोलप्रसाद काठमाडौँ 9, डातोसीमा कार्कीले ललितपुर 3बाट चुनाव लड्ने गरी टिकट पाएका छन्। काठमाडौँ क्षेत्रमा 2मा निर्वाचित बनेकी सोभिता गौतमले यसपटक निर्वाचन चितवन क्षेत्रमा निर्वाचन 3 रोजेकी छिन्। उनको प्रतिस्पर्धा चितवनकी भरतपुर महानगरपालिकाकी निवर्तमान रेणु दाहालसँग हुँदैछ। चितवन 1मा हरि ढकालले टिकट पाएका छन्। यसअघिको निर्वाचनमा उनी सोही क्षेत्रबाट निर्वाचित भएका थिए। ओखलढुङ्गाबाट चुनाव लड्नका लागि विश्वराज पोखरेलले टिकट पाएका छन्। झापा 1मा निशाक डाङ्गी, झापा 2मा इन्दिरा राणा मगर, झापा 3मा प्रकाश पाठक, झापा 4मा शम्भु सुस्केरा चुनावी मैदानमा होमिँदैछन्। तनहुँ 1मा सोडी मागले चुनाव लड्नेछन्। तनहुँ 2मा श्रीराम नेउपाने र धादिङ क्षेत्र नम्बर 2मा बोधनारायण श्रेष्ठले टिकट पाएका छन्। धनुषा 3बाट मनिष शाह प्रतिस्पर्धामा उत्रिनेछन्। त्यसैगरी ताप्लेजुङबाट वीरेन्द्र श्रेष्ठ, उदयपुर 2बाट सूर्यबहादुर तामाङ, लमजुङमा धर्मबहादुर केसी, गोर्खा 1मा सुदन गुरुङ, गोर्खा 2 कविन्द्र बुर्लाकोटी, नवलपुर 1 राजन गौतम उम्मेद्वार बन्नेछन्। कञ्चनपुर 1मा जनकसिंह धामी, कञ्चनपुर 2मा दीपक बोहरा, कञ्चनपुर 3मा ज्ञानेन्द्र महताराले टिकट पाएका छन् भने अछाम 2मा भूपदेव शाह, कैलाली 1मा कोमल गेवाली, कैलाली 3मा लक्ष्मण थारू, कैलाली 4मा हरि रेग्मी, कैलाली 5मा आनन्दचन्द, बाँके 3मा खगेन्द्र सुनार, दाङ 2मा विपिन आचार्यले टिकट पाएको समाचार उल्लेख गरिएको छ। साथै रूपन्देही 3मा डा लेखजङ थापा, कास्की 2मा उत्तम पौडेल, स्याङ्जा 1मा धनजय रेग्मी, बाजुरामा हेमराज थापाले प्रतिस्पर्धा गर्नेछन् भने नुवाकोट 1मा डा विकास तिमल्सेना, नुवाकोट 2मा अच्युतम लामिछाने राजसभाको उम्मेद्वार बनेछन्। दाङ क्षेत्रमा 3मा कमल सुवेदी, लमजुङमा धर्म केसी, नवलपुर 1मा राजन गौतमले टिकट पाएको समाचारमा उल्लेख गरिएको छ। जुम्लामा विनिता कठायत, कञ्चनपुरमा ज्ञानेन्द्र महता, दोलखामा जगदीश खरेल, मोरङ 1मा अधिवक्ता यज्ञमणि नेउपाने, मोरङ 3मा गणेश कार्कीले टिकट पाएका छन्। त्यसै बागलुङ 2मा जेन्जी युवा सोम शर्मा र रामेछापमा कृष्णहरि बुढाथोकी उम्मेद्वार बनेका छन् भने भक्तपुर 2मा पत्रकार राजीव खत्रीले टिकट पाएका छन्। बब्लु गुप्ताले युवा तथा खेलकुद मन्त्रीबाट राजीनामा दिइसकेका छन्। उनी पनि सिराहाबाट चुनाव लड्न रासोपाका आकांक्षी हुन्। डडेलधुराबाट सागर ढकाल पनि आकांक्षी छन्, तर डडेलधुराको टुङ्गो भने लागिसकेको अवस्था छैन। रासोपाका एक नेताका अनुसार काठमाडौँ उपत्यका लगायत नजिकका क्षेत्रहरूको टिकट वितरण आज रातिसम्म लगाइने बताइएको छ।